नमस्कार, ग्लोकी ग्लोमी स्टोरीमा तपाईलाई स्वागत छ। धेरै टाढा हिमालको काखमा एउटा यस्तो रहस्यमयी गाउँ थियो जहाँका मानिसहरू कहिले वृद्ध हुँदैनथे। तिनीहरूको अनुहार सधैँ जवान र चमक धमक देखिन्थ्यो, तर त्यो चमक पछाडि एउटा भयानक यथार्थ लुकेको थियो। त्यहाँ कसैलाई पनि कुनै कुराको ज्ञान थिएन। तिनीहरूले आफ्नो इतिहास बिर्सिसकेका थिए र भविष्यको कुनै चिन्ता थिएन। तिनीहरू केवल ऐना हेरेर आफ्नै रूपमा हराउँदै दिन बिताउँथे। त्यही गाउँको एउटा प्राचीन गुफामा समयको चित्रकार बस्थे। उनीसँग एउटा जादुई रङ थियो जसको नाम थियो बोध। एक दिन गाउँकी सबैभन्दा सुन्दरी युवती नीला ती चित्रकारकोमा पुगिन्। उनलाई एउटै डरले सताइरहन्थ्यो, कतै उनको यो रूप समयसँगै ओइलाएर जाने त होइन। उनले बिन्ती गरिन्, हे चित्रकार, मलाई यस्तो रङले रङ्ग्याइदिनुहोस् जसले मेरो यो सुन्दरतालाई अमर बनाओस्। चित्रकारले रहस्यमयी मुस्कानका साथ भने, म तिमीलाई अमर सुन्दरता त दिन सक्छु, तर त्यसको बदलामा तिमीले आफ्नो अज्ञानता त्याग्नुपर्नेछ। तिमीले संसारको सत्य र ज्ञानको भारी बोक्न तयार हुनुपर्छ। के तिमी तयार छौ? नीलाले सोचिन्, सुन्दरता नै त सर्वोपरि हो, र उनले सहर्ष स्वीकार गरिन्। जब चित्रकारले नीलाको निधारमा बोधको रङ लगाए, उनको आँखा अगाडि संसारको वास्तविक दृश्य खुल्न थाल्यो। उनले देखिन् कि गाउँका मानिसहरू बाहिरबाट सुन्दर देखिए पनि भित्रबाट कति खाली र खोक्रा थिए। तिनीहरूसँग न त कुनै जीवनको कथा थियो, न त कुनै अनुभव। अचानक नीलाको अनुहारमा साना रेखाहरू देखिन थाले। ती रेखाहरू अनुभवका रेखाहरू थिए। उनको कपालमा चाँदीका रङहरू मिसिए। ती बुद्धिमत्ताका प्रतीक थिए। उनले संसारका दुःख, सुख, विज्ञान र दर्शनका गहिराईहरू बुझ्न थालिन्। जब उनले ऐना हेरिन्, उनको त्यो प्लास्टिक जस्तो कृत्रिम सुन्दरता हराएको थियो, तर उनको आँखामा एउटा यस्तो दिव्य चमक थियो जो पहिले कहिले थिएन। त्यो ज्ञानको चमक थियो। नीला गाउँ फर्किँदा मानिसहरूले अचम्म मान्दै भने, नीला, तिम्रो रूप त बिग्रिएछ, अनुहारमा त चाउरीपना देखिन थालेछ। नीलाले शान्त भावमा जवाफ दिइन्, हो, मेरो बाहिरी आवरण फेरिएको छ, तर आज म भित्र एउटा पुरै ब्रह्माण्ड छ। तिमीहरूको सुन्दरता एउटा निर्जीव तस्विर जस्तो हो जसमा कुनै प्राण छैन, तर मेरो यो नयाँ रूपको प्रत्येक रेखाले एउटा कथा भन्छ र प्रत्येक भोगाईले एउटा ज्ञान दिन्छ। वास्तविक सुन्दरता त्यो हो जो समयसँगै घमण्ड होइन, गहिराई बुन्छ। बिस्तारै गाउँलेहरूले नीलाको कुराको गहिराई बुझ्न थाले। तिनीहरूले ऐनाको मोह त्यागेर पुस्तकहरू पढ्न, प्रकृतिलाई बुझ्न र एकअर्काको भावना महसुस गर्न थाले। गाउँमा अब अनुहारको प्रतिस्पर्धा होइन, विचारको उत्सव हुन थाल्यो। तर के अब सबै ठिक भयो त? कथामा अर्को एउटा यथार्थ लुकेको छ। परिवर्तन त आयो, तर मानिसहरू ज्ञान र उपलब्धिमा यति मग्न भए कि तिनीहरूले जीवनको सहज सौन्दर्य अर्थात् सादगी र प्रकृतिलाई नै बिर्सन थाले। तिनीहरू भावनाहीन मेसिन जस्तै कठोर बन्दै गए। यो देखेर चित्रकारले नीलालाई फेरि बोलाए र एउटा खाली ऐना भएको कोठामा लगे। चित्रकारले भने, नीला, तिमीले ज्ञान त पायौ, तर अब पूर्णताको अन्तिम पाठ सिक्न बाँकी छ। यो ऐनामा आफ्नो त्यो स्वरूप देख्ने प्रयास गर, जुन न त केवल छाला हो, न त केवल तर्क र तथ्याङ्क। नीलाले धेरै प्रयास गरिन्, तर ऐना खाली नै रह्यो। अनन्त उनले बुझिन्, उनले ज्ञानलाई केवल एउटा हतियार बनाएकी थिइन्, हृदय होइन। उनले आँखा चिम्लिएर एउटा सानो बच्चाको निष्कपट हाँसो, हिमालको शीतल हावा र आमाको ममतालाई सम्झिन्। जब उनले ज्ञानलाई करुणा र प्रेमसँग मिसाइन्, तब ऐनामा एउटा अद्भुत प्रकाशको पुञ्ज देखियो। चित्रकारले भने, "वास्तविक सुन्दरता र ज्ञानको मिलन नै बुद्धित्व हो। ज्ञान बिनाको सुन्दरता अन्धो हुन्छ र करुणा बिनाको ज्ञान कठोर। जब यी दुवै मिल्छन्, तब मात्र मानिस अद्वितीय बन्छ।" आज नीला केवल एउटी विदुषी मात्र होइन, उनी प्रेरणाको स्रोत बनेकी छिन्। उनले सिकाउने विद्यालयमा बिहान प्रकृतिको उपासना हुन्छ, दिउँसो विज्ञानको अध्ययन र बेलुकी ध्यानको अभ्यास। आजको वास्तविकतामा हामीलाई पनि यही सन्तुलन चाहिएको छ। बाहिरी संसारलाई त सजायौँ, तर भित्रको संसारलाई ज्ञान र करुणाले उज्यालो बनाउन झन आवश्यक छ। तपाईँको रोजाइ के हो त? केही क्षणको आकर्षण कि जीवनभरको पहिचान? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। यस्तै घतलाग्दा कथाहरूका लागि मेरो च्यानल लुकी ग्लुम स्टोरीलाई लाइक र सब्सक्राइब गरी साथ दिनुहोला। धन्यवाद।